बालेन आउने बनाएको उनीहरूले आफै हो।
अब एकपल्ट चाहिँ नयाँ हामी उयो गरेर हेरौँ न त भनेर आजमाउने भनेर दिएको त घन्टीलाई नै दिने हो भोट चाहिँ।
ए घन्टी ल्याइदिने।
नगरपालिका जल्लो हर कुछ भयो, आ कुन विध बाँकी बच्यो?
एउटा लास निकाल्न जानुपर्ने पैसा नतिर्ने पाउँछ त, राज्यले तिर्दिनु पर्दैन त, पर्छ नि त।
दर्शकवृन्द नमस्कार। यति बेला देशैभरिबाट चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 को यति बेला हामी शिवालय चोकमा छौँ, जहाँ देशैभरिका जनताहरूले झापा 5 मा अब के हुँदैछ भनेर चासोका रूपमा हेरिएको छ। फागुन 21 गतिको निर्वाचन नजिकै छ। पार्टीका नेता कार्यकर्ताहरूले चुनावी प्रचारहरू एकदमै तीव्र रूपमा बढाइ पनि राख्नु भएको छ। हामीले यहाँका बासिन्दाहरूसँग विभिन्न स्थानमा गएर संवाद गरेका छौँ। आउनुहोस् यो संवाद हेरौँ।
त्यहाँभित्र पुगेपछि सक्छु भन्ने मान्छे सक्दैन,
सक्दैन, भित्र पुगेपछि गर्छु भन्ने मान्छे नै गाह्रो छ, गाह्रो
गाह्रो रहेछ। अब गाह्रो गाह्रो कसले उनीहरूले बनाएको, उनीहरूले आफै बनाएको हो नि त, बनाएको गाह्रो।
उनीहरूले आफैले बनाएको गाह्रो छ।
सजिलो बनाउनु अहिले तपाईँ हामीले सजिलो बनाएर एउटा नियम र नीतिमा हिँड्ने हो भने सजिलो हुन्छ नि त, त्यो हो क्या।
ओहो हो हो हो।
त्यही भएर अहिले बालेन आउनुको कारण यो हो क्या।
ए भनेपछि बालेन आउनुको खास कारण चाहिँ
बालेन आउने बनाएको उनीहरूले आफै हो, आफैले हो।
उनीहरूले आफैले हो। त्यो पनि कस्तो राम्रो कुरा हेर्नुभयो, साँच्ची हो त नि। किनभने बालेन आउनुको खास थिएन,
उनीहरूले सही गरेको बालेन आउनु पर्ने थिएन नि, आए पनि साइड लाग्नु पर्थ्यो।
आफै साइड लाग्नु पर्थ्यो नि।
किन यहाँ टुक्रे टाक्रे पार्टी धेरै छन् त, किन उनीहरूको नाम आउँदैन त?
ओहो ओहो हो ओहो,
उनीहरूले केही गर्न सकेन, सक्दैन पनि, बोल्ने जाने हो त्यो जाने हो।
सक्दैन पनि, बोल्नै जाने
काठमाडौँ बालेनले गरेको देखेर चाहिँ यहाँ पनि केही गर्ला कि बालेन चाहिन्छ, आवश्यक छ देशको लागि, सिस्टममा काम गर्छ। अहिले देशमा सिस्टममा केही काम छैन,
हो, सबै आफ्नालाई जोगायो।
आफ्नोलाई जोगाउने खोइ भ्रष्टाचारलाई कारवाही गर्न सकेन, केपी भाइले गर्न सकेन, सकेन नि। रविको कार्यकालमा चाहिँ थोरै समय हुँदा पनि उसले केही गर्न खोज्यो नि त, भ्रष्टाचारीहरूको फाइल खोल्यो।
अह ओ
यी विविध कारणले गर्दा घन्टी आउनुको कारण त्यो हो क्या,
ओहो हो हो, उनीहरूको आफ्नै गल्तीको कारणले गर्दा यी समस्याहरू भएको छन् क्या।
हो त्यो हो। त्यसो भएकोले गर्दा यो हामीले चाहेको भन्दा पनि यो अहिलेको समय र परिस्थितिले चाहिँ बालेनको आवश्यकता परेको।
कस्तो राम्रो कुरा हेर्नुभयो तपाईँले चाहिँ है।
यो हामीले चाहेर होइन क्या, यो समय चाहिँ तपाईँको अहिले मौसम किन अहिले अब झरी पर्ने, अब बर्खा लाग्न आँटो, यो त चाँदा अब जाडै भएको हुन्थ्यो भनेर भयो त।
यहाँको वास्तविकता यो देश साँच्चीकै बिग्रेको अवस्था छ। आज हामी युवाहरू यो देशमा बस्न सक्ने अवस्था छैन।
यो त तपाईँको पार्टीले नेताहरूले बनाएको हो क्या, उनीहरूले नै बनाएर यो स्थिति आएको हो। नभएदेखि तपाईँको अहिले पार्टीहरूले तपाईँको विदेश जाने मान्छे त्यहाँ लाइनमा काठमाडौँ बस्नुपर्छ त। यहीँबाट सिस्टमले तपाईँको पासपोर्ट बनाउँदा हरेक कुरा बनाउँदा यहाँ वार्डबाट बनिन्छ, नगरपालिकाबाट बनाउँदा हुन्छ, जिल्लामा जाँदा हुने हो, काठमाडौँ जानुपर्ने होइन नि त। अब एकचोटि गर्ने मेडिकल फेल हुन्छ, फेरि अर्कोचोटि जानु पऱ्यो, त्यो मान्छेले कति ऋण काटेर गएको हुन्छ, ती मान्छेको दुःख दर्द छ नि त। अब त्यो मान्छेले अहिले कसलाई खोजिरहेको छ भने बालेनलाई खोजिरहेछ, राजसभालाई खोजिरहेछ। यो एमाले काङ्ग्रेस र माओवादीले यही नीतिलाई राम्रो तरिकाले सिस्टममा लगिदिएको भए आज यो बालेन अरू यो पार्टीहरू सानोतिनो पार्टी जन्मिने पनि थिएन, आउने पनि थिएन, पार्टीको शक्ति पनि हुने थिएन, शक्तिको तिनीहरूको पछि कोही लाग्दैन थियो नि त। उनीहरूले सिस्टममा लग्दैन,
सिस्टममा लग्दैन, सिस्टममा लग्दैन।
सिस्टममा लानु पर्थ्यो। सिस्टम त छ तर लाँदैन नि त। अब यो प्रशासनदेखि लिएर हरेक कुरामा जानु पार्टीकै मात्रै कार्यकर्ता, अहिले पार्टीमा लाग्यो भने केही अप्ठ्यारो पऱ्यो भने पार्टीको मान्छे गएर बोलिदियो भने त्यहाँबाट सल्भ हुन्छ,
पार्टीमा नलागेपछि केही पनि हुँदैन।
केही पनि हुँदैन।
भनेपछि पार्टीमा लागेपछि चाहिँ धेरै सहुलियत पाउँछन् कि क्या कार्यकर्ताहरूले चाहिँ?
कार्यकर्ताले पाउँछ र त पार्टीमा लाग्छ नि त। पार्टीमा लाग्नुको कारण के भन्दा त्यहाँबाट उनीहरूलाई के हुन्छ भन्दा सङ्गठन, पार्टी भनेको एउटा सङ्गठन हो, सङ्गठनमा लागेको यहाँ न्याय पाइँदैन। अब अहिले मलाई केही भयो भने पनि म अहिले पार्टीको सङ्गठन, मेरो पार्टीको कोही मान्छे खोज्नुपर्छ केही पऱ्यो भने, किनभने अरूबाट सहयोग पाइँदैन नि त। त कुन पार्टीको भन्छ,
सिधै त्यही नै हो।
सिधै भन्छ त्यो त यो अर्को पार्टीको मान्छे तँलाई कहाँ हामीले सहयोग गर्ने भन्छ। त्यसरी होइन नि त।
हामी त यो देशका नागरिक हो नि त।
नागरिकको सिस्टममा देश लानु पऱ्यो क्या, विकासमा विकासशील विकासको लागि विकासको बाटोमा लानु पऱ्यो। पहिलो कुरो जनतालाई सजिलो तरिकाले जनताको काम गर्नु पऱ्यो। अहिले मालपोतमा जानु पऱ्यो भने कति कष्ट छ, सजिलो तरिकाले काम गरिदिँदैन। त्यहाँ अलिकति यताउता यो मिलेन त्यो मिलेन भन्छ, अलिकति दियो भने मिलिहाल्छ। अब राष्ट्रिय परिचय पत्र बनाउनु जहाँको मान्छे जहाँ पनि परिचय पत्र बनाउनु पाउनु पर्ने, इन्डियाको मात्र सजिलो सबै कुरामा, तर नेपालमा किन सजिलो हुँदैन?
सबै यो के कमिसनका निम्ति हो कि के?
सबै कमिसनको खेल हो नि। अब यो नेताहरूको कमिसन बिना केही काम हुँदैन,
कमिसनका निम्ति।
सबै कमिसन हो।
मर्ने एउटा लासले पनि कर तिर्छ है यो देशमा,
तिरिरहेको छ त। एउटा लास निकाल्न जानुपर्ने पैसा नतिर्ने पाउँछ त, राज्यले तिर्दिनु पर्दैन त, पर्छ नि त।
होइन? कम्तीमा मरिसकेपछि त त्यो मान्छेलाई शान्तिसँग जलाउन पाए हुन्छ होला नि।
हुन्थ्यो होला, उसको हिनमिना गर्नु पर्थ्यो होला, त्यो पनि गर्दैन।
मान्छेले मरिसक्यो, उसको कोही कारणले मऱ्यो, कस्तो अवस्थामा मऱ्यो भनेर चाहिँ राज्यले त्यसको छानबिन गर्नुपर्छ क्या। उसलाई अब पीडै त्यो खालको छ, परिवारमा परेको छ भने त्यो पनि अलिकति राज्यले हेर्नु चाहिँ पर्छ उसलाई क्या। तर हेर्दैन पनि, लकडाउनको बेला पनि खोइ केही हेर्न सकेन। अब हामी व्यवसाय सानोतिनो व्यवसाय गर्ने मान्छेको ब्याज दरमा कुनै पनि अब तपाईँको 15, 16, 17%, 18% ब्याज पुऱ्याइदियो। त्यो बेला 5% ब्याज हालेको थियो भने मान्छे ती जति मान्छे व्यवसायमा अहिले जुन पीडित भएका मान्छे छन् यो खालको पीडामा पर्ने थिएनन् पनि क्या। तर यो त्यो बेलाको सरकारले हेरेन क्या, गर्न सकेन,
मान्छेले दुःख मात्रै दियो।
दुःख मात्रै थियो नि, के गरौँ त खोइ।
अबको परिवर्तन चाहिँ के हो जस्तो लाग्छ भन्नुहोस् त?
अबको परिवर्तन भनेको पहिलाको पुरानो सिस्टमको कामले टर्दैन, नयाँ सिस्टममा जानुपर्छ क्या। जुन सिस्टम चाहिँ भनेको अहिलेको बालेनसँगको त्यो खालको भिजन छ मेरो विचारमा, अरूले त्यो खालको भिजनमा काम गर्न सक्दैन।
के छ यहाँको अवस्था अहिले?
यहाँको अवस्था त पहिलेको अवस्था अर्कै थियो, अहिलेको अवस्था त अर्कै बुझाउँदैछ। अब के भन्नु, अर्कै थियो।
पहिला अर्कै थियो, अहिले कस्तो छ?
4 साल खम बढिया निम हो, अब अन्दाज छ कि निभ्नेवाला छैन, छैन,
हो छैन। अहिले नाति पुस्ता आएर हजुरबुवा पुस्तालाई
बदल्नेवाला भयो।
है ए
के भन्नु, सबैको मुख वही आउँदैछ अहिले,
है सबैको मुखमा त्यही छ।
यतै छ अहिले, के भन्नु।
ए सबैको मुखमा यो खास हाम्रो देशमा चाहिँ तपाईँ पाएको मान्छे नेताहरूले जहिले आश्वासन दिए काम गरेनन् भन्छन्। नेताले आश्वासन मात्रै दिएर काम नगरे हुन् कि उनीहरूले झुटा आश्वासन दिएका हुन् भन्नुहोस् त?
मेन कुरा हेर्नु कि पुलिसले कहिले मार खाएको थिएन, खायो।
खाएन।
अहिले हाम्रो 82 वर्ष उमेर बित्यो, कहिले पनि मार खाएको थिएन, खाएको छैन।
पुलिसले कहिले पनि कुरै खाएको थिएन,
कुरा अब पुलिस पर जब कुरा चलिसक्यो, थाना जलाइसक्यो, नगरपालिका जलाइसक्यो, के बच्यो?
केही पनि बचेन। सिंहदरबार जल्यो, 76 जनाको ज्यान गयो।
सिंहदरबार जलो, जान गयो, कतिजनाको मान्छे मऱ्यो। कि अब एकचोटि त 5 साल कि 6 साल कति समय भयो यसको पनि पायो, अब एक साल यसको पनि समय दिनु, कस्तो मौका भेट्छ,
हो अहिले चाहिँ यो साल चाहिँ मौका दिउँ,
मौका दिनु कमसेकम,
मौका दिउँ, उसले गरेन भने 5 वर्षपछि फेरि मौका आइहाल्छ।
फेरि मौका आइहाल्छ।
लोकतन्त्रको सबल पक्ष त यही नै त हो नि, होइन र?
होइन
हो। के छ नेताहरूलाई केही सन्देश छ तपाईँको?
होइन, नेताहरूको हाम्रो कुनै उति छैन, कुनै सम्पर्क भी उति छैन, मगर व्यवहार हेर्दा मतलब आफ्नो आफ्नो आत्मा बदलिसक्यो। कहिले जीवनमा मतलब 82 वर्ष उमेरमा कहिले पनि पुलिसबाट हात बटेको थिएन।
यो पुलिसमाथि हातपात हुनुको कारण के देख्नुहुन्छ तपाईँले?
म त कुनो उति ताल पाइसकेन, म मगर सुने मतलब आँख हेरेँ।
जस्तै पुलिसले अन्याय गर्यो, न्याय होइन, सुन्नु न, पुलिसले यस्तो यस्तो न्याय जस्तो न्याय माग्नका निम्ति पुलिससँग गएको हुन्छ मान्छे, चोर आयो भने फोन गर्दा पुलिसलाई सम्झिन्छ, आज त्यही पुलिसलाई चाहिँ कुटाइ खायो
पुलिस त कुनै अन्याय गर्नेवाला मान्छे होइन त। कुरा खायो यी मेन कुरा
है।
मेन समस्या यही हो ज़्यादातर।
त्यस्तै
नगरपालिका जलो हर कुछ भयो, अब कुन विध बाँकी बच्यो?
सबै।
अब एकपल्ट चाहिँ नयाँ हामी उयो गरेर हेरौँ न त भनेर आजमाउने भनेर बिको त घन्टीलाई नै दिने हो भोट चाहिँ।
ए घन्टीलाई दिने भनिदिनु भयो त उहाँले त।
अब उसको कुरा आफ्नो आफ्नो कुरा हो।
इच्छाको कुरो हो त्यो होइन, घन्टीलाई नै हाल्ने हामी चाहिँ।
घन्टीलाई हाल्ने, घन्टीलाई चाहिँ यो पटक सोच्नुपर्ने बेला भएको
हजुर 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 हजुर, सबैले अब सबै अरू नेताहरूलाई त हामीले हेऱ्यौँ नि त, अब चाहिँ हेरौँ न त 5 वर्षलाई कस्तो हुन्छ, त्यहाँदेखि पछाडि फेरि फेर्न पाइहालिन्छ भने जस्तो भएन भने होइन। अब ठिकै छ, एकपल्ट चाहिँ सोच फेरेको हामीले।
सोच फेर्नु भएको।
हजुर हजुर।
ए ठिक, सही कुरा गर्नुभयो। खास नेताहरूले योभन्दा अगाडि आश्वासन दिएर काम नगरे हुन् कि उनीहरूले जहिले आश्वासन मात्रै दिने गरे हुन् कि के रहेछ, हजुरले कसरी लिनु भएको छ?
अब आश्वासन दिएअनुसार त उहाँहरूले काम गर्नुभयो कि गर्नु भएन त्यो चाहिँ अब माथि हामीले देख्दाखेरि चाहिँ अब हामीले सोचे जस्तो चाहिँ भएन। बिचराहरूले गर्नु त भयो होला ठाउँमा अब होइन, कुन तरिकाले गर्नुभयो, हामीले चाहिँ जुन सोचेका थियौँ त्यो चाहिँ भएन त्यति।
तपाईँहरूले चाहिँ के सोच्नु भएको थियो?
अब त्यो भयो शिक्षा भन्नु सबैभन्दा मेन कुरो होइन। अब डक्टर पढाउनु पऱ्यो भने हामीले नानीहरूलाई अब कति खर्च लगानी गर्नुपर्छ, त्यो अनुसारको अहिले यो उयो छ त छैन नि त, बाहिर पठाउनुपर्छ। त्यसको लागि हाम्रै नेपालमा भए कति सुविधा हुन्थ्यो होइन। अब अलिअलि पढेको नानीहरूले अब ब्याचलर पढ्यो अरे सर्टिफिकेट सिरानमुनि हालेर सुत्नुपर्छ। आफ्नै देशमा रोजगार भए त बाहिर जानु पर्दैन थियो नि त।
हो
अहिले प्रत्येक घरमा 2 जना 3 जना भएको नानीहरू बाहिरै हुन्छन्, बाबाआमा मात्रै हुन्छन्। हो यसले अब हाम्रो चाहिँ
नेपाल जस्तै हामी जस्ता युवाहरू यो देशमा बस्ने वातावरण भएन, पढाइमा त्यत्तिकै पैसा तिर्नु पर्यो, मान्छे मर्दाखेरि पनि त्यो जल्नका निम्ति पनि राज्यलाई ट्याक्स बुझाउनु पर्यो। यी विविध कारणले गर्दाखेरि चाहिँ समस्या कसैले बुझ्दैन, त्यो भएर परिवर्तन गर्नुपर्ने बाध्यता आइलाग्यो।
हजुर हजुर, त्यही हो अहिले चाहिँ। अनि अर्को कुरा कृषिलाई पनि हाम्रो अलिकति अब कृषि प्रधान देश भन्छन् होइन, कृषिलाई पनि अहिले पुरा प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अरू अरू देशमा कति औजारहरू आएको छ, कति सुविधा छ होइन, हाम्रो चाहिँ अब खन्नै पर्ने, हातैले गर्नुपर्ने छ नि त, त्यसमा पनि केही सुधार हुन्छ कि भन्ने प्रविधिहरू आउनु पर्यो।
नयाँ प्रविधिहरू आउनु। ओके, केही छ नेताहरूलाई केही सन्देश छ तपाईँको?
हजुर हजुर। सन्देशभन्दा पनि अब जुन सोचेर हामीले दिन आँटेको छौँ त्यसमा चाहिँ कायम रहिदिए हुन्थ्यो।
यो झापा क्षेत्र नम्बर 5 मा छौँ हामी।
हजुर, 5मा।
ओके, के छ अहिले यहाँको अवस्था, ताजा अवस्था? 21 गते चुनाव हुँदैछ, तपाईँहरूले के सोचिराख्नु भएको छ त अहिले?
होइन, अवस्था भनेको हामीले त चुनाव भोट दिएको धेरै साल भइसक्यो। अब यस्तो त हो, सधैँ पनि आइराख्ने जाइराख्ने। अब यसपालि पनि भोट चुनाव आइरहेको छ, आउँदैछ।
यहाँबाट तपाईँहरूले 3 पटक प्रधानमन्त्री बनाउनु भयो अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई। यो पटक पनि फेरि अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री बन्ने उहाँ नै हो। के गर्नुहुन्छ अब भन्ने प्रश्न छ यति बेला चाहिँ।
अब चुनावको माहौल आइरहेको छ, तातिरहेको छ। अब आफ्नो आफ्नो सोचाइमा भर पर्ने कुरा हुन्।
ओ हो हो हो
दिनलाई दिने नै हो, दिइराखेको सधैँभरि भोट दिएको कुरो हो।
ओ
अब 46 सालदेखि भोट दिँदै दिँदै आइयो, 48 सालदेखि दिँदै आइयो, अझै पनि दिने चानस मौसम पाएको छौँ हामी, दिन्छौँ नै भोट। तर अब 19 गते बेलुकासम्ममा कठोर चाहिँ त्यतिखेरसम्म हुन्छ। त्योभन्दा अगाडि के भनेदेखि हाम्रो चारैपट्टि मन्तुल छ अहिले भोट दिनको लागि। त्यति अहिले किटान साथ म हामी यसैमा दिन्छु भन्ने खालको त्यति किटान छैन,
किटान छैन। ओके, छोराछोरी विदेशमा हुनुहुन्छ तपाईँको?
छैन, सबै घरमा छन् घरमा।
ए यतै हुनुहुन्छ। ए के भन्नुहुन्छ उहाँहरूले चाहिँ अहिले नयाँलाई दिने, पुरानालाई दिने, अथवा अब चाहिँ हामीले मत परिवर्तन गर्नुपर्छ, हामीले केही सोच्नुपर्छ भनेर केही भन्नुहुन्छ उहाँहरूले?
होइन, त्यो खालको सोच त सबैमा नै छ। अब अहिलेका पिँढीहरूले त्यस्तै केही सोच्छन्, सोच्नु चाहिँ। अब हामी पुरानो भएको नाताले गर्दाखेरि अझै उनीहरूभन्दा अझै राम्रोसँग सोच्नुपर्ने अब चाहिँ परिस्थिति त्यस्तो हो।
दायित्व छ। ओके, जस्तै यहाँ त तपाईँहरूको ठाउँ कस्तो राम्रो रहेछ, सरसफाइमा पनि त्यत्तिकै रहेछ। यहाँको वास्तविक समस्या चाहिँ के हो? तपाईँ त यहाँको स्थानीय पनि हो।
समस्या वास्तविकता भनेको अब त्यस्तै हो, यी समस्या सधैँ भइरहेको हुन्, अहिले मात्रै होइन। अब भनौँ 30-32 सालदेखि यस ठाउँमा बसियो, यी खोला बगर थियो पहिले, यहाँ उयो बाटो थिएन, बाटो खोज्दै हिँड्नु पर्थ्यो, यस्तो खालको बगर थियो यहाँनिर। अब यहाँ हामी बस्दा बस्दै 32 सालदेखि बस्यो, बस्दा बस्दै जाँदाखेरि बाटाघाटा भयो, एक दुईवटा घर थपिए। यो गाउँमा भनेको यो पुलदेखि मुनितिरपट्टि जस्तो यो चुकदेखि ठाडो झर्नुभयो नि, त्यहाँदेखि एरियामा 16-17 घर हुन्छ मात्रै। यो पल्लो बगर सगरले पछाडिदेखि मुनिदेखि ल्याएर 17वटा घर थिए, 17 घर, यो त्यति सालको कुरो हो, 17वटा घर थिए।
जम्मा 17वटा घर थियो। ओके, त्यति सालको कुरो। अहिले त घरै घर छ नि त यहाँ त।
अब यहाँ यति घर होला भने त सपनामा सोचेकै थिएन हामीले। अब यो बाटोमा तपाईँको 1000 रुपियाँ कट्ठा माटो लिनलाई खुसामत गरेर बेच्नु पर्थ्यो, 1000 रुपियाँ कट्ठा।
1000 रुपियाँ कट्ठामा। अहिले कति पर्छ?
त्यहाँनिर छ 1000 कट्ठाको किनेको माटो त छँदैछ, अहिलेसम्म बेचेका छैन। त्यो किन्ने मान्छे नै थिएन, मान्छे पनि नभएपछि जग्गा जग्गा के भेल्यु थियो।
अहिले चाहिँ?
अब अहिले भनेको तपाईँको लगभग भन्दैछन् 3 पनि भन्छन्, 4 पनि भन्छन्, धुर्को 2 भन्छन्, 2.5 भन्छन्, यस्तै छ।
ए
1-1.5 पनि चल्दैछ। ठाउँको परिस्थितिहरू अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अब हुन सक्ला पहिलेभन्दा केही परिवर्तन भएन अझै पनि हुन सक्ला नि है।
ओके,
बाटोघाटो पहिले थिएन नि, कोही कुलो कुलोसा केही थिएनन्। अब अहिले बाटोघाटो भए, पुल कुलासा भयो, अब अझै अरू सुधार हुँदै जाला, हुँदो रहेछ भनौँ न, हुँदो रहेछ।
गऱ्यो भने हुँदो रहेछ, हुँदो रहेछ।
अब हामी त लगभग 60-70 वर्ष पुग्न आँटिहाल्यो। अब त हामीले के गर्नु छ र, तर आउने पिँढीहरूले गर्दै लाग्यो भनेदेखि अझै सुध्रियोस्, अझै राम्रो होस्।
ओके, हुन्छ।
एउटा साइकल किन्नलाई त त्यो बेलामा विराटनगर गएर किनेर ल्याउनु पर्छ, 900 पाइँदो त्यो ठुलो साइकल, त्यो ठुलो साइकल जुन त्यतिखेर त अर्को साइकल थिएन, त्यो साइकल यहाँ त्यहाँ पाइँदैन थियो।
ठुलो साइकल।
विराटनगर पुगेर उहाँबाट साइकल किनेर चढाएर त्यही साइकल चढाएर घरमा आएँ त। स्थिति त्यो खालको थियो।